हेलो गाइज, म निशान र तपाईँहरूलाई स्वागत छ फेरि पनि नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आज पनि एउटा नयाँ एक्सपेरिमेन्ट भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज चाहिँ के बारे छ भनेर तपाईँलाई सुरुमा भनिदिन गइहाल्छु कि म घरमा पाउने नर्मल पोट्याटोज यानि कि आलु तपाईँलाई देखाउन चाहन्छु मैले। यो आलुबाट हामीले चाहिँ उबलक निकाल्नेछौँ। तपाईँले चाहिँ उबलक थाहा छैन भने अब भिडियो लास्टसम्म हेर्नु होला। तपाईँले चाहिँ सजिलो तरिकाले तपाईँलाई सिकाउने छु के हो भनेर तपाईँलाई बताउने पनि छु र यो आलुबाट हामीले चाहिँ उबलक निकालेर पनि देखाउनेछौँ है त। तपाईँको टाइम वेस्ट नगरिकन भिडियो सुरु गरौँ है त। मैले चाहिँ थोरै क्वान्टिटीमा आलु ल्याएको छु होइन, अब पछि पछि गएर चाहिँ धेरै क्वान्टिटीमा चाहिँ आलु ल्याउने छु। तपाईँले चाहिँ नर्मल पोट्याटो, यो पोट्याटो यी आलु घरमा पाउने आलु हल्का चाहिँ फोहोरो छ होइन, अनि यसलाई चाहिँ सुरुमा सफा गर्नुपर्ने हुन्छ, यसलाई होइन। र यसमा चाहिँ टक्क मैले चाहिँ अब यिनीहरूलाई सफा गर्नेछु राम्रो च्याट्ट तरिकाले। अब यसलाई सुरुमा चाहिँ टक्क लाएर यो फोहोरोभरि चाहिँ सफा गर्नुपर्ने हुन्छ गाइज है। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यो आलुको यो बाहिरको यहाँ भएको डस्ट चाहिँ मैले फालिसकेको छु, पानीले सफा गरिसकेको छु। यो चाहिँ पूर्ण रूपमा चाहिँ सफा भइसकेको छ होइन। तपाईँहरूलाई चाहिँ उबलक भन्ने के हो भन्ने थाहा छैन भने भिडियो लास्टसम्म हेरिदिनु होला। तपाईँले चाहिँ थाहा पाउनुहुनेछ होइन। यो उबलक चाहिँ यस्तो इन्ट्रेस्टिङ चिज छ नि, तपाईँहरू चाहिँ दङ्ग पर्नुहुनेछ होइन। यो आलु चाहिँ अब मैले चाहिँ मसिनो मसिनो पार्टमा चाहिँ कट गर्छु। अब यसलाई चाहिँ एकछिन टाइम लाग्नेछ गाइज होइन, केही छैन। यत्रो मिहिनेत गरेको छु, यो मिहिनेतका लागि एउटा लाइक गरिदिनु होला, मन पर्यो भने होइन, सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ यस्तै भिडियो ल्याइरहेको छु। फाइनल गाइज, मैले चाहिँ आलु काटेर भ्याइसकेको छु होइन। हुन्छ, मैले चाहिँ मसिनो मसिनो तरिकाले यति आलु काटेर मैले यहाँ यो परातमा राखिसकेको छु। अब यसमा चाहिँ हामीले पानी हालेर यसलाई चाहिँ घोल्नुपर्ने हुन्छ राम्रोसित होइन। बल्ल त अब हाम्रो उबलक आउँछ। अब यसमा चाहिँ मैले पानी मिक्स गर्नेछु। यसलाई चाहिँ मैले माथिसम्म भरेको छु। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्छु म चाहिँ, पुरै राम्रोसँग धोइयोस् यो चाहिँ। अब हाम्रो चाहिँ यो पानीमै हो गाइज, यो माथि फोहोरो भन्नुभयो होला, यो चाहिँ यो फोहोरो नभए यो चाहिँ राम्रो चिज हो। यसैबाट हाम्रो चाहिँ उबलक बन्ने। यो चाहिँ फोहोरो नभइकन यो राम्रो चिज हो है गाइज। मैले चाहिँ यसलाई राम्रोसँग मिक्स गरेको छु। यो पानी चाहिँ अब अर्को भाँडोमा राखौँ है त। मैले चाहिँ यो अब यो भाँडोमा चाहिँ यो पानी राख्नेछु। तपाईँहरू देख्न सक्नुहुन्छ यसको यहाँको पानी चाहिँ मैले यो जारमा राखिसकेको छु, यो भाँडोमा चाहिँ राखिसकेको छु। यहाँ चाहिँ यो फोहोरो पानी देखेर तपाईँले भन्नुभयो होला, तँलाई फटा खुब अनि सफा गऱ्यो भने यस्तो फोहोरो पानी छ, तैँले के सफा गरेस् भन्नुभयो होला होइन। तर त्यो चाहिँ होइन गाइज, हामीलाई चाहिँ चाहिएकै चाहिँ यही पानी हो होइन। यही पानीबाट चाहिँ हामीले चाहिँ ओबलक पाउनेछौँ। अब यसलाई चाहिँ हामीले यता साइड राख्नेछौँ एकछिन। अब यसमा चाहिँ फेरि पनि अझै यसमा चाहिँ अझै पनि केही मात्रामा चाहिँ अझै पनि हामीले यसबाट अझै निकाल्न सक्छौँ गाइज। त्यही भएर यसमा चाहिँ अझै पानी हालेर फेरि मिक्स गर्नेछौँ। हामीलाई चाहिँ खासमा चाहिएको यही पानी हो गाइज होइन। यो पानीका लागि हामीले चाहिँ सेटलमेन्टेसन हुनका लागि 15 देखि 20 मिनट चाहिँ राख्नेछौँ। यसलाई चाहिँ मैले साइड राखिदिएँ 15 देखि 20 मिनटसम्मका लागि। फाइनली गाइज 15 देखि 20 मिनट भइसकेको छ होइन। अब हाम्रो चाहिँ यो रेडी भइसकेको छ ओबलक। यसमा चाहिँ तपाईँहरूले अब चाहिँ देख्नु होला होइन, अन्य पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ भन्नु होला, तर छैन गाइज होइन। यसको जुन तल देख्न सक्नुहुन्छ, यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ कि नै, मैले हल्का तपाईँलाई देखाउने कोसिस गर्नेछु। पिद्दामा सेतो सेतो देख्नु भएको छ, त्यही हो हामीलाई चाहिँ चाहिएको होइन। तपाईँहरूले देख्नु भएको छ कि नै I don't know. अब यसलाई चाहिँ मैले बिस्तारै निकाल्नेछु गाइज होइन। यो कचौरामा निकाल्नेछु। यतिकन चाहिँ यो अन्यको यो भाँडाबाट पनि निकालेको थिएँ मैले, यतिकन निकालेको छु। तपाईँले चाहिँ देख्नु भएको छ कि नै है, तल चाहिँ यो जम्मा भएको छ सेतो सेतो। यही हो चाहिँ हामीलाई चाहिएको चाहिँ होइन, निकाल्न खोजेको चाहिँ हामीले यही हो, यही हो ओब्ल्याक भन्ने। यो पानी चाहिँ मैले फाइनल गाइज हाम्रो चाहिँ रिजल्ट आइसकेको छ है। तपाईँले देख्न सक्नुहुन्छ यी यहाँ चाहिँ यो व्हाइट व्हाइटमा देख्न सक्नुहुन्छ, हल्का चाहिँ डस्ट छ, त्यो चाहिँ अब इग्नोर हान्नु होला होइन। तर हामीले चाहिँ गरेको चाहिँ मेहनतको फल चाहिँ मिलिसकेको छ। यो चाहिँ हाम्रो ओबिलक, यो चाहिँ आलुबाट हामीले निकालेको गाइज होइन। यो चाहिँ तपाईँले भन्नु होला अरू जस्तै नर्मल फ्लुइड हो भनेर, यो चाहिँ त्यस्तो होइन गाइज। तपाईँहरूले अब मैले यसलाई क्लियरली भन्न चाहन्छु, यो चाहिँ कस्तो भनेपछि यो चाहिँ एउटा नन न्युट्रियन फ्लुइड हो। पोट्याटोमा चाहिँ स्टार्च भन्ने पाउँछ, त्यसबाट चाहिँ उबलक बन्छ है। अब यो चाहिँ कस्तो भनेपछि तपाईँहरूलाई मैले देखाउने छु। तपाईँले हात बिस्तारै हाल्नुभयो भने तपाईँको हात जान्छ। यही ठाउँमा तपाईँले यस्तो गर्नु भने मेरो औँलो देख्न सक्नुहुन्छ गाइज, यो माथि जो छ गाइज, यो माथि छ, तल गएको छैन है। तपाईँले कम पावर लगाउनु भयो भने बिस्तारै आफ्नो औँलो हातभित्र यसभित्र लान सक्नुहुन्छ। यही ठाउँ तपाईँले पावर लगाउनु भयो भने त मेरो हात, मेरो औँलो देख्न सक्नुहुन्छ, भित्र राम्रोसँग जाँदा पनि गएको छैन, उसले चाहिँ ल्याउन गाह्रो मानेको छ। यही ठाउँमा देख्न सक्नुहुन्छ, यसलाई मैले यतिखेर पावर लगाएर हल्लाउन खोज्छु है, पावर लगाएर हल्लाउन खोज्छु यसलाई मैले। गाइज देख्न सक्नुहुन्छ कसो गर्छ। अब यही ठाउँमा फेरि बिस्तारै गर्छु मैले, यो हल्लिन्छ गाइज, बिस्तारै गर्दाखेरि हल्लिन्छ यो। यसको विशेषता उबलक भनेको यो गाइज। अब यो ठाउँमा मैले यस्तो पावर लगाएर गर्दा मेरो औँलो राम्रोसँग भित्र पनि गएको छैन गाइज, देख्न सक्नुहुन्छ यो माथि माथि ठोकिएको छ। यसलाई एकचोटि पावर लगाएर यसरी घोर्छु गाइज, पुरै देख्न सक्नुहुन्छ है, पुरै सोलिड भएको चाहिँ गर्छ यो। अब यसलाई फेरि छोडिदिनु छु। ए हातमा आउँछ गाइज, यसरी झर्छ फेरि, पुरै फ्लुइड सोलिड जस्तो गर्छ। यसले यसरी हल्लाउँदा खोज्दाखेरि सोलिड चाहिँ गर्छ। यही ठाउँमा यसलाई छोडिदियो भने ए यस्तै ल्याएर पनि दिन सक्नुहुन्छ। I hope तपाईँले आजको भिडियो मन पर्यो। भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला। यो भिडियोमा के कमी कमजोरी छ कृपया तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने प्लिज यतिकन मुनितिर सब्सक्राइब बटन होला, त्यो सब्सक्राइब बटन यो उबलक लगाएर हानेर हुन्छ कि यो बोतल लगाएर हानेर हुन्छ कि तपाईँको चप्पलले केले हानेर हुन्छ, सब्सक्राइब बटन चाहिँ दबाइदिनु होला र साइडमा भएको नोटिफिकेसन आइकनलाई पनि अलमा राखिदिनु होला। हस् त आजको लागि यति नै, फेरि अर्को भिडियोमा मिल्नेछौँ। त्यति बेलासम्म लागि till then take care, bye bye, Jay Nepal.